दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
हेलो हाई साथीहरू, अब म चाहिँ रेडी भइसकेँ होइन। मेरो घरको सबै काम सिद्धिएर म पनि रेडी भएँ।
ठीक है, समझ गया।
हल्का हल्का मेकअप पनि गरेँ।
कोई बात नहीं।
अनि अब म पनि पसल जानको लागि रेडी भइसकेँ। अब आमा खेत गइसक्नुभयो, मेरो छोरा स्कुल पठाइसकेँ,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
छोराको लुगा पनि धोएर सुकाइसकेँ, खानापिना श्रीमान सब पठाइसकेपछि अब मेरो जाने पालो। अब म पनि दोकान जाँदैछु। ल साथीहरू, अब बाटोमा जाँदाखेरि के के देखिन्छ, के के हुन्छ होइन, म तपाईँहरूलाई आज चाहिँ फुल बाटो देखाउने छु।
बैगन।
ल जाऊँ साथीहरू। होइन साथीहरू, दोकान जाम भनेर रेडी भएर जान आँटेको त यो कोठामा पो मेरो त यो लाइटले गर्दाखेरि एकदम फेस क्लियर कस्तो राम्रो आयो साथीहरू। न त तपाईँहरूले अरू भ्लग हेर्नु नै भएको छ होइन, मेरो फेस कस्तो छ,
ए उठाले रे देवा, उठाले रे बाबा, मुझे अमीर को नहीं रे।
त्यहाँ रियल फेस। तर यहाँनिर हल्का मेकअप गरेको अघि बाहिर खिच्दाखेरि त्यस्तो राम्रो देखिएको थिएन। अहिले म जानु पऱ्यो भनेर क्यामेरा अनै थियो होइन, खै यसो अनुहार हेर्नु पऱ्यो भनेको त यो लाइटले नि कस्तो व्हाइट लाइटले यो फेसै कस्तो राम्रो क्लियर क्या, कस्तो राम्रो देखेको। वाउ, यहीँ पो बसेर भ्लग बनाउनु जस्तो। ल साथीहरू, एनिवे जेसुकै भए तापनि यो फेस भनेको त्यस्तै कुरा हो होइन। अब मान्छेको फेस भन्दा पनि मन सुन्दर हुनुपर्छ भन्नेमा
वाह दीदी, वाह दीदी, दीदी वाह।
म मान्यता राख्ने मान्छे हो। ल जाउँ
दे रही है मंजिल प्यार की।
टमी। यो चाहिँ हाम्रो पसल जाने बाटो, बाटोमा चाहिँ मेन रोड छ है साथीहरू, बनेको मतलब पिच गरेको छ। यता हाम्रो घरको बाटो, यता दोकान जाने बाटो। यो देखिएको चाहिँ बाख्रा फारम है साथीहरू, हो त्यो। यो बाख्रा फारमको अगाडि चाहिँ अष्टजामको मन्दिर बन्दैछ। यो हाम्रो फुपूको घर जाने बाटो हो।
ल है गाइस, आधी बाटो आइपुग्यो, अब अलिकति आउन बाँकी नै छ। ल फेरि हेरौँ है, हाम्रो गाउँतिर त घरहरू यस्तै हो। यहाँ चाहिँ सानो पुल छ साथीहरू, यो पुल पारी भइसकेपछि अनि हाम्रो पसल आउँछ दुई चार घर परतिर। यो त भिडियोमा थुप्रो देख्नुभएको छ नि, यो चाहिँ गोबरको गोइठा बनाएको लामो लामो दाउरा, दाउरा नभएको सिजनमा बाल्नको लागि सुकाएर राखेको छ यहाँ। आइपुग्न आँट्यो दोकान। ल साथीहरू, यो चाहिँ डल्ले च्याउको फ्याक्ट्री हो, पहिला पनि मेरो भिडियोमा देखिसक्नु भएको छ। अनि यतापट्टि छ ऊ दोकान आइपुग्यो, सानो छप्रो। कता कुदेको बुनु? यो त कान सुन्दैन कि क्या हो, बहिरो छ कि क्या हो। ल साथीहरू, फाइनल्ली म दोकान आइसकेँ। तपाईँहरूले बाटोको दृश्य पनि हेर्नुभयो। अब म दोकान खोल्छु। गेट हेर्नुहोस् है, भिआइपी गेट। यहाँ सामान राखेको साथीहरू, चाबी खोज्नु पर्यो। साथीहरू, अघि म दोकान आइवरी दोकानमा मिलाउने ओर्ने सबै काम सकेर, पानी सानी ल्याइसकेर, बढाल कुराहरू सबै काम, एभ्रिथिङ सब काम सकेर म बसेको। हेर्नुहोस् त, पसिनै पसिना भएको छु गाइस। अघि हल्का मेकअप गरेर घरबाट आएको, त्यो मेकअप त सबै बाहिर निस्किँदैछ। सबै काम गरिवरी म अब आराम गर्न आँटेको, एकछिन बस्ने। अब दिनभरि त खासै चल्दैन, बेलुकातिर हो होइन, अब के भन्ने। ल साथीहरू, आजको भ्लग म यहीँ समाप्त गर्दैछु। फेरि अर्को भ्लग लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि टाटा, बाई बाई,